करिब 90% मगर समुदाय बसोबास गर्ने अर्गल गाउँको भुष पोल्ने पर्वले आफ्नै विशेषता बोक्दै आएको स्थानीयको भनाइ छ। अर्गल गाउँमा बसोबास गर्ने पुलिसा, ओसासा र नाओस थरका घरती मगरको पहिचान र सभ्यताको रूपमा उनीहरूले भुष पोल्ने पर्व मनाउँदै आएका छन्। प्रत्येक वर्ष कार्तिक 24 गतेदेखि 26 गतेसम्म उनीहरूले यो पर्व मनाउँदै आएका छन्।
यहाँ उपलब्ध चाहिँ डाँठका धोडहरू होइन, ठुटाहरू तिनीहरूलाई जम्मा गरेर चाहिँ आगो लगाउने गरिन्छ। र त्यस आजको दिन 26 गतेको दिन अब हामी चाहिँ एउटा अब यहाँनिर चाहिँ खेती गरेर हामीले यहाँ चाहिँ हाम्रो यो हाम्रो भूमि हो है भन्ने चाहिँ अब एक खालको चाहिँ त्यो भूमिमाथिको एउटा अधिकार पनि चाहिँ अब चाहिँ जमाएको दिन भएको हुनाले यहाँ हर्षोल्लासका साथ बाजागाजा सहित चाहिँ अब हामीले यहाँ चाहिँ आजकै दिनमा हरेक वर्ष चाहिँ हिजो 16औं शताब्दीदेखि हरेक वर्ष चाहिँ कार्तिक 26 गतेकै दिन हामीले यहाँ चाहिँ छापे अथवा बिउ छर्ने गरिन्छ, छापे खन्ने गरिन्छ।
पाल्पाको अर्गली भन्ने ठाउँबाट बसाइसराई गरी आएका घरती मगरहरूको समुदायले भुष पोल्ने पर्व मनाउँदै आएका छन्। यस मेलामा अर्गली मगर समुदायमा एक वर्षभरि मृत्यु भएका सदस्यका परिवारमा 26 गते नै बर्खी फाल्ने कार्यक्रम हुने गर्दछ। यस अवसरमा मानिसको मृत्यु र जन्म संस्कारसँग सम्बन्धित गोपीचन गीत गाउने र नाच्ने समेत गरिँदै आएको स्थानीयहरू बताउँछन्।
मौलिक संस्कृति अनुसार यो कार्तिक महिनाको 26 गते दुःख फाल्ने जुन कार्यक्रम हुन्छ, त्यो कार्यक्रमलाई पूर्णता दिनको लागि जुन गर्रा भाइ अर्थात् जुन सांस्कृतिक टोली छ उहाँहरूलाई दान नदिएसम्म चाहिँ यो जुन दुःख फाल्ने वा बर्खी फाल्ने काम चाहिँ सम्पन्न हुँदैन।
26 गते अर्गली मगर समुदायमा मृत्यु भएकाहरूको बर्खी फाल्ने गरिन्छ। त्यो दिन मृतकको घरमा रातभर जागरण समेत बस्ने गरिन्छ। उनीहरूको चलन अनुसार 3 दिन अघिसम्म निधन भएको भए पनि 26 गते बर्खी फालेपछि मरेपछि गरिने सबै संस्कार सम्पन्न हुने विश्वास समेत गरिन्छ। तर 26 गते भन्दा पछि निधन भएमा एक वर्षभरि बर्खी बार्नुपर्ने हुन्छ। 26 गते पुर्खाहरूले खेती गरेको सम्झनामा सखुबारीमा छापे खन्ने र पूजाआजा गरी हिउँदे अन्न बालीको खेती समेत सुरु गरिन्छ। दिउँसो 4 बजेको समयमा शङ्खु घरमा पूजाआजा गरी शङ्खुबारीमा छापे खन्ने गहुँ जौ छर्ने गरिन्छ।
बारीमा यही छापे खन्ने भनेर यसरी संयुक्तमा खनेर छरिन्छ। त्यही जग्गाको त्यो जग्गाको जिम्मेवारी लिने।
अविवाहित युवा युवतीले बारी नसकुन्जेलसम्म नरोकी खन्ने गर्दछन् भने विवाहितहरूले बिउ छर्ने गर्दछन्। 15औं शताब्दीदेखि सुरु भएको मानिने यस पर्वलाई अर्गलमा उत्सवकै रूपमा लिने गरिएको छ। मारुनी नाच्ने, नौमती बाजा बजाउनेदेखि छापे खन्ने लगायतका कार्यक्रमहरूमा युवा युवती उत्साहका साथ जम्मा हुने गर्दछन्, जसको कारण यो पर्व परम्परा अनुसार नै चल्दै आएको पाइन्छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।